बंगलादेशको घटनाबारे अलिकति बताइदिनुहोस् न।
बङ्गलादेशको घटना चाहिँ नि लोकतन्त्र बहाल हुनुपर्छ, त्यही हो त्यहाँ।
अहिले यो हावा छ तर देख्न सक्दैन, हावाको पुष्टि गर्न मात्रै महसुस हुन्छ। त्यसरी नै नेपालमा भ्रष्टाचार हुन्छ, त्यसको पुष्टि गर्न सक्दैन।
होइन, म यो
नेपाली नागरिकलाई नै बेचिदिनु भयो नेपाली कङ्ग्रेसका नेताहरूले भन्ने आरोप पनि छ नि। भुटानी शरणार्थी प्रकरणमा तपाईँ दोषी कि निर्दोष?
म निर्दोष हो।
भ्रष्टाचारको कुरा गर्छन् तर ती सुशासन तोड्ने, भ्रष्टाचार गर्ने नै सबैभन्दा बढी नेपाली कङ्ग्रेसकै नेताहरू।
हाम्रो आदरणीय माननीय मन्त्री
त्यही त आदरणीय आदरणीय लगाउँदा लगाउँदा त यो देशको यस्तो हालत। डिआइजी मनोज केसीको बारेमा के भन्नुहुन्छ, जुन उहाँको सरुवा गरेको छ अहिलेको सरकार?
गृहमन्त्रीलाई सोध्नु, गृहमन्त्रीलाई सोध्नु।
तपाईँकै गृहमन्त्री छ,
मैले किन म जवाब दिएँ तपाईँ गृहमन्त्रीलाई सोध्नुहोस् न।
सार्वजनिक बसमा यात्रा गर्दै हुनुहुन्छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
यो स्टन्टहरूलाई म विश्वास गर्दिनँ।
लार्जेस्ट पार्टीभन्दा पनि भ्रष्टाचार गर्ने पार्टी भनेर आरोप लाग्यो नि,
नेपालका नेताहरू धेरै सचेत छन्, क्रान्तिकारी छन् अनि दूरदर्शी छन्, जनप्रिय छन्। नेपालका।
भ्रष्टाचारी पनि छन् नि। गृहमन्त्रीज्यू सिसाको उता हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यही हो कि दाइ, जो पीडामा हुन्छ नि, जो भोगेको हुन्छ नि, उनलाई मात्रै थाहा हुन्छ कि दुःख भन्ने चिज के हो।
नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक सञ्चालन भइरहेको छ र बैठकमा शीर्ष नेताहरू आइपुग्नु भएको छ। केही माननीय मन्त्रीज्यूहरूको आवत र जावत पनि लागिरहेको छ र बैठक अब केही बेरमै सकिने हामीले जानकारी पाएका छौँ। यद्यपि बैठक चलिरहँदा बाहिर निस्किने क्रममा हामी मान्यज्यूहरूसँग, मन्त्रीज्यूहरूसँग, नेताज्यूहरूसँग सानो प्रश्नहरू, जुन तपाईँले गरेका प्रश्नहरू, तपाईँको जिज्ञासाहरू हामी हाम्रो माइक क्यामेरा मार्फत सोध्ने प्रयास गरिरहेका छौँ।
त्यो उहाँले यसो गर्नु न, यसो गर्नु न, त्यहाँ उसले के अरे बैठकको बारेमा उहाँ के अरे प्रवक्ता बोल्नुहुन्छ, प्लिज प्लिज नगर्नु।
नागरिकहरूले भनिरहेका छन् नागरिकताको विषय। हजुर, एक मिनट मात्र होइन, जसरी उहाँ चाहिँ नागरिकताविहीन सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ, नागरिकता पाइरहेका छैनन् नागरिकले, के भन्नुहुन्छ?
बुझेँ, ठिक छ, त्यो हेर्ने
हेर्ने उहाँको जवाब सुन्नुभयो नि। म प्रश्न राखेँ, उहाँ चाहिँ नागरिकताविहीन सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ इन्द्रजित साफी, गृहमन्त्रीज्यू सिसाको उता हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यही हो कि दाइ, जो पीडामा हुन्छ नि, जो भोगेको हुन्छ नि, उनलाई मात्रै थाहा हुन्छ कि दुःख भन्ने चिज के हो।
उहाँ नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा हुनुहुन्छ, गृहमन्त्रीज्यू सिसाको वारी हुनुहुन्थ्यो, उहाँ पारी हुनुहुन्छ। अब तपाईँ सोच्नुहोस्, गृहमन्त्री रमेश लेखकजी, हुन त यो देशमा स्टन्ट गर्ने बाहेकको नेताहरू नै मैले देखिनँ। यद्यपि अब नयाँ नयाँ स्टन्टहरू हेर्दै जाउँ, कसरी सार्वजनिक बसमा चढेर स्टन्ट गर्छन् भने कोही गृहमन्त्रीको पदमा गएर सरुवा गरेर स्टन्ट गर्छ, आफ्नै किसिमको स्टन्टहरू छ। यद्यपि हामी हाम्रो कर्म, हामी हाम्रो धर्म यसरी नै गर्नेछौँ। नेपाली कङ्ग्रेस आबद्ध महिला सङ्घकी केन्द्रीय सदस्य डाक्टर सीता घिमिरे, मलाई एउटा कुरा बताउनुहोस्, तपाईँको नाम अगाडि डाक्टर लेखाएको छ, त्यो सर्टिफिकेट चोरीको हो कि पढेरै ल्याउनु भएको छ?
सीता घिमिरे। हजुर, म चाहिँ सबै मेरो एजुकेसन नेपालबाट हो, पढेर डेफिनेटली म पढेर डक्टर।
पढेर पास गर्नुभएको छ नि, पढेर डाक्टर लेखाउनु भएको छ नि, नेपाली कङ्ग्रेसमा आबद्ध हुनुहुन्छ नि, नेपाली कङ्ग्रेसमा पढेरै आफ्नो क्षमतामै आउनु भएको छ नि यो ठाउँसम्म, पेसाले डाक्टर हुनुहुन्छ।
हजुर, डेफिनेटली पेसाले म डाक्टर, म प्रोफेसर पनि हो काठमाडौँ युनिभर्सिटीको। मेरो सबै स्कुलदेखि कलेजसम्म सबै एजुकेसन।
म तपाईँको बायोडाटा सोध्दिनँ, मलाई एउटा कुरा बताउनुहोस्, नेपाली कङ्ग्रेसमा क्षमतावान महिला छ कि छैन?
नेपाली काङ्ग्रेसमा क्षमतावान महिला धेरै नै छन्, गाउँमा, क्षेत्रमा, प्रदेशमा, केन्द्रमा, सबै ठाउँमा।
तर यो सबै भाषणका लागि मात्रै हुन्। अवसर दिनु पर्यो भने के आर्जु राणा बाहेक अरू क्षमतावान छैन?
मलाई त्यस्तो लाग्दैन। अब हाम्रो आदरणीय नेत्री डाक्टर आर्जु देउवाले पनि पिएचडी गरेको डाक्टर क्षमताकै भरमा पाउनु भएको होला।
त्यही त,
र
ए क्षमताकै भरमा पाउनु भएको छ? यो कुरा त जनताले मूल्याङ्कन गर्ने नै छ। साँच्ची नै उहाँले भन्नुभएको छ क्षमताकै भरमा आर्जु देउवाले परराष्ट्र मन्त्रालय पड्काउनु भयो।
अब त्यो त पब्लिकले पनि मूल्याङ्कन गरिरह होला, तर उहाँ
तपाईँको बोलीमा हाँसो लागिरहेछ, त्यो हाँसोले म जवाब पाइरहेको छु।
होइन, म सधैँ हाँसिरहेकै हुन्छ, I'm a smiling lady है। अनि कस्तो छ भने उहाँ मात्रै होइन, नेपाली कङ्ग्रेसमा धेरै नै क्वालिफाइड र कम्पिटेन्ट महिलाहरू छन्, तर अपर्च्युनिटी पाइरहेका छैनन्।
तपाईँको पार्टीबाट एकजना दलितलाई चाहिँ मन्त्री बनाउँदैनन् होइन? सर्वसाधारण कार्यकर्ता जो क्षमता आफ्नै क्षमतामा ठाउँ बनाएको छ त्यो महिलाले मन्त्री पाउँदैनन्, अनि कुरा चाहिँ ठुल्ठुलो हुन्छ कङ्ग्रेसको।
हजुरले भनेको कुरामा म पनि सहमत छु, तर कस्तो छ भने नेपाली काङ्ग्रेस यति ठुलो पार्टी हो जहाँ 8.5 लाख क्रियाशील छन्, ती सबैलाई समेट्दाखेरि ठिक छ।
ठिक छ, ठिक छ, पार्टीको बारेमा म सोध्दिनँ। हस् हस्, तपाईँ नेपाली कङ्ग्रेसकै कार्यकर्ता हुन्छ, आउनुहोस् स्वास्थ्य मन्त्रीज्यूसँग केही कुरा गरौँ। मन्त्रीज्यू, तपाईँकै कार्यकर्ताले स्वास्थ्य बिमाको बारेमा सोध्दै हुनुहुन्छ, तपाईँको नेता कार्यकर्ताले भन्दै हुनुहुन्छ स्वास्थ्य बिमाको बारेमा सोधिदिनुहोस् मन्त्रीज्यूलाई।
छैन है। हामी काम गर्दैछौँ कि अहिले केही भन्ने बेलै भएको छैन है।
उहाँ काम गर्दै हुनुहुन्छ स्वास्थ्य मन्त्रीज्यू, अहिले केही भन्ने बेला भएको छैन मन्त्रीज्यूले भन्नुभएको छ। मन्त्रीज्यूलाई सोध्यौँ, तपाईँकै नेता होइन उहाँ, उहाँले भन्नुभयो अहिले हामी काम गर्दैछौँ, बेला भएको छैन, के भन्नु छ?
हजुर, यस्तो छ, अब हाम्रो आदरणीय माननीय मन्त्री जो
त्यही त आदरणीय आदरणीय लगाउँदा लगाउँदा त यो देशको यस्तो हालत भयो।
होइन, उहाँ भर्खरै यो हेल्थ मिनिस्ट्री सम्हाल्नु भएको छ। अहिलेसम्म हामीहरूको सबै पार्टीको ट्रेन्ड के छ भने कहिले पनि मान्छेहरूको त्यो पोस्टमा जानु अगाडिको तयारी हुँदैन। हामीले जस्तो कसैलाई स्वास्थ्य मन्त्री बनाउँदैछौँ, कसैलाई अर्थमन्त्री बनाउँदैछौँ, शिक्षा मन्त्री बनाउँदैछौँ भने त्यो फिल्डमा पहिला प्रिपरेसन गराएका छैनौँ सबै पार्टीमा।
त्यो तयारी हुँदैन। मलाई थाहा छ कङ्ग्रेस, एमाले, माओवादी कुनै पनि पार्टीको त्यो तयारी हुँदैन, तर गुटफुट र नयाँ नयाँ समीकरणहरू बनाउने चाहिँ तयारी हुन्छ रातारात।
अब त्यस्तो त सबै कुरा म चाहिँ त्यो ब्लेम चाहिँ लगाउन चाहन्न।
ब्लेम होइन, यो त भइ नै रहेछ नि, यथार्थ हो नि।
पार्टीका कुराहरू चाहिँ आफ्ना समस्याहरू।
सकिनँ यो देशमा म सकिनँ, यो देशमा म सकिनँ। कति बेला राति कुन पार्टी कोसँग फेरि नयाँ समीकरण भन्छ, फेरि गठबन्धन भन्यो भने नेताहरूलाई रिस उठिहाल्छ।
अलि लामो समयपछि केन्द्रीय समिति बैठक बसेको छ। त्यस कारणले गोदावरीमा भएको महासमितिको बैठक सम्बन्धी निर्णयहरूदेखि लिएर अनुशासन समितिका कुरादेखि लिएर अहिलेको विद्यमान परिस्थितिमा सरकार समीकरणका कुरादेखि लिएर यो भातृ सङ्गठनहरूका बारेमा जो अहिले बिचमा म्याद थपिएको छ त्यसलाई अनुमोदन गर्नेदेखि र अहिले बङ्गलादेशमा भएको केही यसलाई एजेन्डाको रूपमा नआएको भए तापनि बङ्गलादेशमा भएको विद्यार्थी आन्दोलनको सम्बन्ध पनि छलफल भइरहेछ।
जसरी यो बङ्गलादेशमा जस्तो किसिमको घटना भएको छ, यसले नेपाली राजनीतिमा एक किसिमको चिन्ता बढायो कि बढाएन? त्यो घटना नेपालमा हुन सक्छ कि सक्दैन?
सुन्नु, पाठ पनि हुनसक्छ नि। संसारको एउटा कुनै कुनामा भएको घटनाले अर्को कुनामा यसको असर प्रभाव त परिहाल्छ। त्यस कारणले असर मात्रै होइन, यसले सिकाउन पनि सक्छ, यसले असर पनि पार्न सक्छ।
जसरी शेख हसिनाजीको प्रधानमन्त्री पद पनि गयो, देश पनि छोड्नुभयो, एउटै कारणले, कोटाको कारणले।
त्यो त हेर्दै जानु पर्यो।
त्यो कोटा यदि उहाँले क्यान्सल गरिदिएको भए यो अवस्था आउने थिएन।
त्यो कोटा त
तर त्यहाँ त आधिकारिक रूपमा कोटा थियो, नेपालमा अनाधिकृत रूपमा कोटाहरू छ।
त्यो कोटा क्यान्सल गर्ने भनिएकै थियो, भन्दा भन्दै पनि मुभमेन्ट बढ्यो हो कि होइन? होइन, सुन्नु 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 न भने त्यो क्यान्सल गर्ने भनेर भनेको थियो थिएन?
भन्दा भन्दै होइन, उहाँको अभिव्यक्तिले त्यो मोमेन्ट बढायो।
थियो थिएन भनौँ न,
क्यान्सल गर्ने भन्नुभएको थिएन, होइन, भन्नुभएको थिएन, क्यान्सलै गर्ने भन्नुभएको थिएन।
भनिसकेको थियो। त्यसलाई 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 त्यहाँ त त्यहाँ 20-25 मिनटभित्रमा उड्नुपर्ने आदेश आएपछि टाप ठोक्यो हो, गर्ने पनि भने हो।
अब नेपाली नेताहरू पनि त्यसरी नै टाप ठोक्ने अवस्था आउँछ कि आउँदैन?
किन ठोक्ने नि?
ठोक्दैन।
जसले गल्ती गर्यो उसले ठोक्छ टाप, अरूले किन गर्ने?
त्यही त, गल्ती गर्ने नेता
अडेस लाएर बस्छ, गल्ती नगर्ने त।
गल्ती गर्यो त्यसले चाहिँ टाप ठोक्नुपर्छ। मान्यज्यूको भनाइ टिपेर राखौँ, चुनावको बेलामा सायद हामी नेपाली जनतालाई काम लाग्न सक्छ।
खास गरेर मूल रूपबाट चाहिँ नि महासमितिले प्रस्तुत गरेका प्रस्तावहरूलाई केन्द्रीय कार्य समितिले परिमार्जनसहित पारित गर्ने भन्ने हामीले त्यो जुन निर्णय गरेका थियौँ त्यसलाई चाहिँ केही परिमार्जन पनि भएको छ। विभिन्न समितिहरू बसेर त्यसलाई अन्तिम स्वरूप दिनुको निम्ति छलफल भयो र त्यो कार्यपत्रहरू चाहिँ आज प्रस्तुत भएको छ। त्यसमा हामी छलफल गरेर टुङ्ग्यौँ।
बङ्गलादेशको विषयमा के कुरा भयो कि?
बङ्गलादेशको विषयमा कुरा निकाल्नेहरूमध्ये म पनि हुँ, किनभने त्यहाँ जुन खालको घटना घट्यो त्यो दुःखद घटना घट्यो। त्यहाँ जुन खालको जातीय हिंसादेखि धार्मिक हिंसाहरूको पनि कुरा सुनिएको छ, त्यसमा हामी अत्यन्त गम्भीर र दुःखी छौँ।
बङ्गलादेशको घटनाबाट
अनि अर्को चाहिँ नि के छ भनेदेखि त्यहाँ तत्कालै लोकतान्त्रिक पद्धतिको पुनर्बहाली हाम्रो सबभन्दा ठुलो आकाङ्क्षा हो। त्यहाँ मात्रै होइन, मैले राखेका कुरा भन्नुहुन्छ भनेदेखि अफगानिस्तान हुँदै श्रीलङ्का पुगेर अहिले बङ्गलादेशमा जुन खालको परिस्थिति,
होइन, बङ्गलादेशमा जुन घटना भयो नि, युवाहरूमा जुन आक्रोश देख्यो नि पोलिटिसियनप्रति, सरकारप्रति
त्यसलाई त मलाई भन्न दिनुहोस् नि त, म त्यसैमा आइरहेको छु। यो रिजनमा नै अफगानिस्तानदेखि लिएर गएर श्रीलङ्का, श्रीलङ्का भएर बङ्गलादेश र बङ्गलादेशमा जुन अहिले घटना घट्यो त्यो खालको आम असन्तुष्टि र जनतामा देखिएका निराशाहरूलाई समयमा सम्बोधन गर्नुपर्ने हाम्रो पनि दायित्व छ।
निराशा
अझ मैले त के भने त्यसलाई समयमै सम्बोधन गर्न सकेन, सुशासन दिन सकेनौँ, भ्रष्टाचार विरुद्धको अभियानलाई सशक्त बनाउन सकेनौँ, जनताको निराशालाई आशा बदल्न सकेनौँ भने हामी कहाँ त्यो परिस्थिति नआउला भन्न सकिन्न।
भन्न सकिँदैन। जसरी सुशासनको कुरा गर्छन् नेपाली कङ्ग्रेस, भ्रष्टाचारको कुरा गर्छन्, तर ती सुशासन तोड्ने, भ्रष्टाचार गर्ने नै सबैभन्दा बढी नेपाली कङ्ग्रेसकै नेताहरू भयो।
अब को छ, जोसुकै होस्, भ्रष्टाचार विरुद्धमा सशक्त कारवाही हुनुपर्छ। मैले भर्खर केही दिन अगाडि चाहिँ नि कान्तिपुरकै लेखमा नि भनेको छु, अहिलेसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचार काण्ड र संसदमा उठेका सबै भ्रष्टाचार काण्डहरूलाई चाहिँ नि गम्भीरतापूर्वक छानबिन गरेर एउटा निष्कर्ष, हरेक कुरा भनेपछि म विषयवस्तु हेर जम्मै जुन संसदमा कुरा उठेको छ ती उठेका कुराहरूलाई अन्तिम लजिकल निष्कर्षमा पुर्याउनु पर्ने यो सरकारको दायित्व हो।
जसरी भुटानी शरणार्थीको विषयहरूमा गिरिबन्धुहरू,
होइन भ्रष्टाचारलाई ढाकछोप गर्ने हो भने देशको पहिलो र दोस्रो सबभन्दा शक्तिशाली पार्टीहरूको सरकार पनि असफल भयो भने त्यसले समग्र पार्टी व्यवस्था र लोकतन्त्रमाथि नै असर गर्छ र त्यसको निम्ति सुशासनको जो प्रतिबद्धता छ, सुशासनको प्रतिबद्धता भने भ्रष्टाचारविहीन समाजको प्रतिबद्धता हो। त्यतातिर सरकार गम्भीर हुनुपर्छ। अहिले 15 दिन पनि तपाईँको जे अन्तिम प्रश्न भयो भने 15 दिनभित्र सबै कुरा आउँदैन, कसरी जाँदो रहेछ?
मेरो एउटा अन्तिम प्रश्न, अहिले 84सम्म नेपाली कङ्ग्रेस सरकारमा नजाने महामन्त्रीज्यूले भन्नुभएको थियो, कङ्ग्रेसका महामन्त्रीज्यूले।
होइन, त्यो बेलाको परिस्थिति र परिवेश चेन्ज भयो।
अहिले कङ्ग्रेस सरकारमा गएपछि नयाँ समीकरण बनेपछि 84मा कङ्ग्रेसलाई घाटा हुँदैन? जनताले मूल्याङ्कन गर्दैन?
हेर्नुहोस्, कसलाई घाटा हुन्छ नाफा हुन्छ भन्ने भन्दा पनि अहिले देशको जुन जटिलतम चुनौती र समस्याहरू छन्, सुशासन दिने, भ्रष्टाचार विरुद्ध सशक्त अभियान निर्माण गर्ने, आर्थिक सुधारको गतिलाई तीव्र बनाएर लिएर जाने र संविधान संशोधनलाई सहमतिपूर्ण एउटा टुङ्गो लगाउने यो सरकारको दायित्व हो। त्यो दुईटा ठुल्ठुलो पार्टीको सरकार बनेको स्थितिमा त्यसले एउटा सकारात्मक परिणाम दिन्छ भन्ने हामीले आशा गरेका छौँ। 10 दिन नबितिकन सरकारको सम्बन्धमा केही टिप्पणी गर्न चाहन्न। एक महिना बितोस्, म आफै भन्छु, त्यही दलको खुलेर बोल्छु।
खुलेर बोल्नुहुन्छ।
मलाई त्यसले रोक त्यो किनभने कमसेकम सर्टेन समय त दिनुपर्छ नि कुनै पनि सरकारलाई।
हस्,
विरोधीकै सरकार भए त समय दिनुपर्छ, यो त हामी पनि बसिया सरकार
स्थिर सरकार भएन यो देशमा, स्थिर सरकार भएन यो देशमा।
थिर हुन्छ। अब यो दुईटा को सरकार चाहिँ थिर हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
तर माओवादीका प्रचण्डजीले त भन्नुभयो भ्रष्टाचार र सुशासनबाट जोगिनलाई यो नयाँ समीकरण।
परिस्थिति त्यो प्रचण्डजीले प्रतिपक्षले भन्ने कुरा छाड्नुहोस् न, यो सरकारले कस्तो किसिमको गतिविधिलाई अगाडि बढाउँछ त्यसको आधारमा मूल्याङ्कन गर्नु पर्यो।
नेपाली कङ्ग्रेसमा क्यापेबल महिला मान्यज्यूहरू छन् कि छैन?
छन्, प्रशस्त छन्।
अनि आर्जु देवाजीलाई मात्रै किन?
अब उहाँ पनि क्यापेबल मध्ये पर्नुहुन्छ, अब त्यसैले उहाँ पर्नुभयो होला।
परराष्ट्र दलित मान्यहरू छ कि छैनन्?
दलित मान्य त पर्नु भएको छ नि त हाम्रो कोपिला विश्वकर्मा।
त्यही त कोटा पुर्याउनलाई पछि
होइन, पछिलाई त म भन्न सक्दिनँ। अहिले त एकजना महिला, हामीले नै दलितको प्रतिनिधित्व हुनुपर्छ भनेपछि एकजना महिला दलित पर्नु भएको छ।
आजको बैठकको एजेन्डा त तपाईँको महासमितिको बैठकमा जुन हाम्रो छलफल भएको थियो त्यसको परिमार्जित उहाँहरूले प्रस्तुत गर्नुभयो।
बङ्गलादेशमा जुन अहिले घटना भएको छ
बङ्गलादेशको पनि कुराहरू साथीहरूले राख्नुभएको छ, समीक्षा भएको छ।
समीक्षा गर्नुभयो,
अब भोलिदेखि अझ डिटेलमा हुन्छ
निकै भयावह घटना,
र त्यसमा तपाईँको गृहमन्त्री र परराष्ट्र मन्त्रीले पनि बङ्गलादेशको बारेमा उहाँहरूले पनि जे इन्फर्मेसन छ त्यो दिनुभयो।
जुन किसिमको अवस्था बङ्गलादेशमा भयो त्यो अवस्था नेपालमा आउन सक्ने सम्भावना कस्तो लाग्छ तपाईँलाई? छ कि छैन?
होइन, अब त्यसरी आउन सक्ने र नसक्ने भन्ने कुरा भन्दा पनि
अनि नेताहरूको जस्तो काम कारबाहीहरू भइरहेछ।
होइन, हामी सचेत हुनुपर्छ र जनता चाहिँ नि सर्वशक्तिमान हुन्छन् भन्ने कुरा बङ्गलादेशले देखाएको छ।
हिजोसम्म जनतामा के थियो भने नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो पार्टी, लार्जेस्ट पार्टी। अहिले के आएको छ भने सबैभन्दा ठुलो भ्रष्टाचार गर्ने पार्टी।
होइन, त्यो त भन्ने हो, तपाईँहरूले भन्नुहुन्छ, हामी त्यस्तो होइन।
होइन, हामीले भनेको होइन, जनताले भन्छ।
जनताले भनेर अब काम मान्ने हो र त्यो त गर्नु परेन, पुष्टि हुनु परेन, त्यसै पुष्टि नभइकन भनिदिने होइन।
जनतामा निराशा छ नि रोजगारीको सवालमा, हरेक ठाउँमा भ्रष्टाचार, हरेक क्षेत्रमा।
होइन, जनतामा निराशा छ त्यो मान्छु म, होइन, तर यसको माने नेपाली कङ्ग्रेसले भ्रष्टाचार गर्यो भनेर त भन्न पाइँदैन त।
नेपाली नागरिकलाई नै बेचिदिनु भयो नेपाली कङ्ग्रेसका नेताहरूले भन्ने आरोप पनि छ नि।
पुष्टि हुनु पर्यो, त्यो त निकायहरू छ नि त हामीहरूको, माने ऊ गर्ने, इन्भेस्टिगेसन गर्ने, अनुसन्धान गर्ने नि।
जसरी यो हावा, त्यही त केही कुराहरूको पुष्टि हुँदैन तर बुझ्न सक्छ। जसरी अहिले यो हावा छ तर देख्न सक्दैन, हावाको पुष्टि गर्न मात्रै महसुस हुन्छ। त्यसरी नै नेपालमा भ्रष्टाचार हुन्छ, त्यसको पुष्टि गर्न सक्दैन।
होइन, म यो भन्दिनँ नेपालमा भ्रष्टाचार छैन भनेर भने होइन, भ्रष्टाचार छ, त्यसलाई निर्मूल गर्नुपर्ने छ। सुशासन छैन, त्यसलाई राम्रो बनाउनु पर्ने छ, गुड गभर्नेन्स दिनुपर्ने छ, त्यो मान्छु म। तर पुष्टि नभइकन चाहिँ नि यसले यो मान्छे भ्रष्ट भनेर भन्नु चाहिँ नि मिल्दैन भने मैले।
गिरिबन्धुको फाइलहरू खोल्नलाई अथवा त्यसको विषयमा अब तपाईँ सदनमा कुरा उठाउनुहुन्छ?
होइन, सदनमा त कुरा उठेकै छ नि यी कुराहरू त, होइन उठेकै छ त।
तपाईँहरू उठाउने कि नउठाउने? रविजीहरू जसरी अहिले सार्वजनिक बसमा यात्रा गर्दै हुनुहुन्छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
यो स्टन्टहरूलाई म विश्वास गर्दिनँ यी कुराहरूमा, म त स्टन्ट भन्छु।
स्टन्ट हो। भुटानी शरणार्थीको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
ल कुरा गरौँ न पछि।
व्यापक रूपमा तपाईँमाथि आरोपहरू लाग्यो नि, यसलाई कसरी खण्डन गर्नुहुन्छ भुटानी शरणार्थीको विषयमा?
अब समयले चाहिँ नि बिस्तारै सबै कुरा तथ्य कुरा होला।
नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी, तर कस्तो भयो भने पछिल्लो अवस्था हेर्ने हो भने नेताहरूको काम कारबाहीले लार्जेस्ट पार्टीभन्दा पनि भ्रष्टाचार गर्ने पार्टी भनेर आरोप लाग्यो नि।
किनभने नेपाली काङ्ग्रेस एउटा ट्रान्सप्यारेन्ट पार्टी हो।
नेपाली काङ्ग्रेसमाथि आरोप पनि लागेको हुन्छ र त्यसको चाहिँ पुष्टि पनि भएको हुँदैन।
भुटानी शरणार्थी प्रकरणमा तपाईँ दोषी कि निर्दोष?
म निर्दोष हुँ।
बङ्गलादेशको घटनाबारे अलिकति बताइदिनुहोस् न।
बङ्गलादेशको घटना चाहिँ नि लोकतन्त्र बहाल हुनुपर्छ, त्यही हो त्यहाँ।
डिआइजी मनोज केसीको बारेमा के भन्नुहुन्छ, जुन उहाँको सरुवा गरेको छ अहिलेको सर?
गृहमन्त्रीलाई बोलाएको छु, गृहमन्त्रीलाई।
तपाईँकै गृहमन्त्री छ,
मैले किन म जवाब दिएँ तपाईँ गृहमन्त्रीलाई सोध्नुहोस् न।
तपाईँकै पार्टीको गृहमन्त्री हुनुहुन्छ। कङ्ग्रेसका सभापति शेरबहादुर देउपाज्यूले भन्नुभएको छ गृहमन्त्रीलाई यो प्रश्न सोध्नुहोस्, गृहमन्त्री तपाईँकै पार्टीको हो हामीले भनिसकेका छौँ। यद्यपि उहाँले छोटो प्रतिक्रिया दिनुभयो भएको छ र बैठकबाट बाहिरिने क्रम छ उहाँको, हामी हेर्न सकिरहेका छौँ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउपाज्यू, बङ्गलादेशको घटनालाई यहाँले कसरी हेर्नुभएको छ?
बङ्गलादेशको घटनालाई हामीले बहुत गम्भीर घटनाको रूपमा लिइरहेका छौँ। बङ्गलादेशको निर्माणको बेलामा नेपाली काङ्ग्रेसले सक्रिय रूपमा योगदान गरेको थियो। Sushil Koirala, Chakra Bastola, BP Koirala, sorry BP कोइरालाको बारेमा। त्यसै बङ्गलादेशको जुन निर्माण भयो, स्थापना भयो, त्यो लडाइँमा नेपाली काङ्ग्रेसले साथ दिएको हो।
बङ्गलादेशको निर्माणमा
अब बङ्गलादेशमा जसले निर्वाचित प्रधानमन्त्री देश छोडेर बाहिर जानु परेको छ, त्यो आश्चर्यजनक र दुःखद घटना हो। हामी अहिले बङ्गलादेशको घटनाक्रमले निहालिरहेका छौँ। त्यहाँ हाम्रो नेपाली विद्यार्थीको सुरक्षाको लागि सरकारसँग हामीले सक्रियता अग्रसरता लिन माग गरेका छौँ। आज गृहमन्त्रीले र परराष्ट्र मन्त्रीले सदनमा यो हाम्रो बैठकमा विषय प्रवेश गराउनु भएको छ। मैले पनि यहाँ बोलेको छु आज। र हामी चाहन्छौँ बङ्गलादेशमा तत्काल नै शान्ति कायम होस्। त्यहाँ अल्पसङ्ख्यक हिन्दूहरूमाथि जुन आक्रमण भइरहेको छ, मन्दिरहरूमाथि आक्रमण भइरहेको छ, त्यो रोकियोस्, शान्ति बहाली होस्, त्यहाँ लोकतन्त्र र नागरिक सरकार यथाशीघ्र हामी बङ्गलादेशमा हेर्न चाहन्छौँ।
जसरी जुन घटना बङ्गलादेशमा भएको छ त्यो नेपालमा दोहोरिन सक्छ कि सक्दैन?
सक्दैन नेपाल
किनभने नेताहरूबाट त निराश छन् नि नेपाली जनता,
छैन, नेपाली जनता निराश छैन। नेपालका नेताहरू धेरै सचेत छन्, क्रान्तिकारी छन्, अनि दूरदर्शी छन्, जनप्रिय छन्।
भ्रष्टाचारी पनि छन् नि।
नेपालमा यस्तो घटना कसैको आयोजना गर्न सकिँदैन।
किनभने
नेपालमा भ्रष्टाचारमाथि कारवाही भइरहेको छ अरू देशभन्दा पनि।